म यति बेला जोगी पानी भन्ने ठाउँमा छु। तपाईँहरूले पछाडि देखिरहनु भएको छ, के लेखिरहेको छ भन्ने पनि देखिरहनु भएको छ। पछाडि यो लेखिरहेको पनि देखिरहनु भएको छ, जोगी पानी बोल्ने पानी कुवा भनेर लेखिरहेको छ। यो पानी ल भाइलाई म तल आउन आग्रह गरेँ, अलिक तल आइदिनुहोस्। यो पानी जुन देखिरहनु भएको छ, तपाईँहरूलाई यो पानी सामान्य लाग्न सक्ला, तर यो पानी यति धेरै शक्तिशाली छ, यति धेरै पावरफुल छ कि जसको बोली फुटेको छैन, जसले शब्दहरू राम्रोसँग उच्चारण गर्न सक्नुहुन्न, जो जो राम्रोसँग बोल्न सक्नुहुन्न, जो बोल्दा बोल्दै अकमकाउने बानी हुन्छ नि धेरै जसोको, पानी तपाईँले खानुभयो भने चाहिँ तपाईँहरूको बोली फुट्छ, तपाईँहरू शुद्धसँग नअकमकिन चाहिँ तपाईँहरू बोल्न सक्ने हुनुहुन्छ। यो अति नै पावरफुल पानी हो। यदि तपाईँहरूलाई त्यस्तो खालको समस्या छ भने पाल्पा आउँदै गर्दा यहाँबाट यो पानी लिएर जान सक्नुहुन्छ, अथवा तपाईँहरू यो वे हिँड्दै हुनुहुन्छ, कसैलाई त्यस्तो समस्या तपाईँले देखिरहनु भएको छ भने उहाँहरूलाई यो पानी लगेर चाहिँ सेवा गर्न सक्नुहुन्छ है। म पनि खान्छु, अब एकदम शुद्ध पानी छ, शक्तिशाली पानी छ। यो पानी खाने प्रक्रिया चाहिँ अलिक फरक छ। अघि एकजना भाइले खानुभएको थियो, त्यो चाहिँ म तपाईँलाई देखाउने छु। अहिले चाहिँ म यसरी नै खाएँ है त। भाइ राम्रोसँग देखाउँदै हुनुहुन्छ हजुरहरूलाई। यसरी पिपलको पातमा लिने अनि यसरी पानी खाने गर्नुपर्ने रहेछ।